सडक विभागको कामलाई अझै प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा जोड दिएको छ। देशभरको 80वटा राजमार्ग अन्तर्गत 14,913 किलोमिटर सडकको निर्माण एवं स्तर उन्नतिको काम गर्दै आएको विभागको कामलाई अझै प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा जोड दिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाईले सडक विभाग जनताको आशा र भरोसाको केन्द्र भएको बताउँदै अझै जनताको अपेक्षा अनुसारको काम अघि बढाउनु पर्ने धारणा राख्नुभयो। सडक विभागको सभाहलमा आयोजित विभागद्वारा हालसम्म सम्पादन भइरहेका प्रमुख काम र काम गर्ने क्रममा रहेको चुनौती लगायतको विषयमा ब्रिफिङ लिँदै उहाँले सडक निर्माणको काम चुस्त दुरुस्त हुनुपर्नेमा जोड दिनुभयो।
सडक विभाग चाहिँ यति पावरफुल हो in term of resources, in term of decisions, होइन, इन टर्म अफ प्रभाव क्या इफेक्ट, के भन्छ इम्प्याक्ट। त्यो भएको भएर चाहिँ अरू देशका अरू धेरै विभाग भन्ने चिजमा भन्दा पनि यसको चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्स भयो। त्यो बेलामा चाहिँ यो के अरे सत्ता शक्तिहरूसँगको धेरैको चासो हुने ठाउँ हो, राजदरबारहरूको चासो हुनेदेखि लिएर अहिलेका चाहिँ राजनीतिक केन्द्रहरूको पनि चासो हुने ठाउँ हो। त्यो रिपर्कसनहरू चाहिँ हामी आउँदै गर्दाखेरि नि हुन्छ, अहिले नै भइरहेको हुन्छ कुनै न कुनै रूपमा, स्वाभाविक, किनभने एउटा लेगेसीबाट आइरहेको थियो। बट त्यो चाहिँ डिफ्युज हुँदै जाने हो कि त्यो विक हुँदै जान्छ त्यस्तो चिजहरू, किनभने हामीलाई त्यो इन्टरटेन गर्नु छैन, हामीलाई विशुद्ध अघि जे मोटिभेसन क्यारी गरेको छौँ त्यही नै हो। त्यो भएर मलाई चाहिँ मेरो एउटा गट फिलिङ चाहिँ अब बिस्तारै बिस्तारै यस्तो प्रवृत्तिहरू चाहिँ कम हुन्छ होला कि नेपालमा, हुनैपर्छ कि। यो भएन भने फेरि त्यो मास रिभल्ट हुन्छ, मास फ्रस्ट्रेसन आउँछ, त्यो कम हुन्छ, त्यसको त्यो म्याग्निट्युड घट्दै जान्छ भन्ने लाग्छ। त्यो भएको भएर त्यो तपाईँहरूले चाहिँ ट्रु स्पिरिटमा काम गर्ने दिनहरू चाहिँ अझ आउँछ जस्तो लागिरहेछ। त्यो भएर हामी यहाँ बसिराख्दाखेरि चाहिँ त्यही एउटा चाहिँ ब्यालेन्स गर्न कोसिस गर्छौँ। कहिलेकाहीँ तपाईँहरूको त्यो पहिलादेखिको कारणले चाहिँ होइन, त्यो ब्याकलग भएका कति चिज इस्युजहरू हुन कोही व्यक्तिहरूलाई तपाईँ लामो समय कुनै ठाउँमा पेन्डिङ भइरहेको हुन सक्नु होला, कुनै ठाउँमा चाहिँ तपाईँहरूलाई के अरे इम्प्रपर लागिरहेको होला तपाईँको होइन त्यो असाइनमेन्टहरू केही, तर तिनीहरू चाहिँ सधैँ त्यस्तो रहँदैन। बिस्तारै हामी हाम्रो कारणले त्यस्तो चिज नहोस् भन्ने कुराहरूमा चाहिँ एकदम सचेत छौँ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले राष्ट्रिय राजमार्गको विस्तार एवं निर्माणको काम भइरहेको बताउँदै अब मन्त्रालयले कर्णाली र सुदूरपश्चिम क्षेत्रका राष्ट्रिय राजमार्ग विस्तार गर्ने तयारी अघि बढाइरहेको बताउनुभयो।
हामीसँग नेसनल हाइवेहरू छन्, हामीले त्यहाँ केही म्यानिपुलेसन गर्नुपर्ने कुरा केही पनि छैन। हामीले अब पश्चिमतर्फ, नेपालको कर्णाली पश्चिम, सुदूरपश्चिमतर्फ अलिकति चाहिँ हामीले बढाउनुपर्छ। त्यो डनर डेभलपमेन्ट पार्टनरहरूसँग पनि कुरा भइरहेछ। हाम्रो आफ्नो बजेट विनियोजनमा पनि विशेष गरी हामीले जिल्ला सदरमुकाम जोड्न बाँकी पनि त्यतै छ, स्तर उन्नति गर्नुपर्ने, सेफ्टी गराउनु पर्ने पनि त्यतै छ। त्यसलाई ध्यानमा राखेर यहाँहरूले बजेटको तयारी पनि गरिराख्नुपर्छ। 20% हाराहारीमा पुँजीगत खर्च भएको देखेका छौँ प्रेजेन्टेसनमा। अब यो भनेको आधा वर्ष हो, आधा वर्ष भइसक्यो आर्थिक वर्षको। त्यसले गर्दा यसलाई एकदमै एक्सपेडाइट गर्न जरुरी छ। त्यसको लागि अर्थ मन्त्रालयमा गर्ने समन्वयको लागि हामी गर्छौँ मन्त्रालयबाट। यहाँहरूले चाहिँ त्यसलाई अगाडि बढाइदिनु होला। र यो अहिले हामी विशेष गरी यो समयलाई, यो 1.5 महिनाको समय चाहिँ हामी योजनाहरूलाई कार्यान्वयन बेटरमेन्टको लागि एउटा सोच, जस्तो मन्त्रीज्यूले अघि पनि भन्नुभएको छ, एउटा पोजिसन पेपर पनि तयार गर्ने, त्यसको लागि एउटा चाहिँ जग बसाउने काम चाहिँ र आउँदो वर्षको बजेटको तयारी गर्नुपर्ने हुन्छ हामीले यो बिचमा। त्यसलाई पनि अघि हामीले पोजिटिभ डिस्क्रिमिनेसनको कुराहरू पनि गऱ्यौँ, मान्य मन्त्रीज्यूले पनि त्यो भन्नुभयो। अब यो कुरा भने के हो भने त्यो पीडा चाहिँ।
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सडक विभागले गरिरहेको काम, हाल खेप्नु परेको समस्या र समाधान गर्न मन्त्रालयले खेल्नुपर्ने भूमिकाको विषयमा मन्त्री चौलागाईलाई ब्रिफिङ गर्नुभएको थियो। उहाँले विभागलाई प्राप्त बजेट अपुग भएको जानकारी गराउँदै २१३ अर्ब दायित्व रहेको बताउनुभयो।
बहुवर्षीय स्रोत सम्झौता हामीले 571 अर्बको पाएको थियौँ, 449 अर्बको ठेक्का सम्झौता गरिसक्यौँ। हालसम्म भुक्तानी 237 अर्बको भयो भनेपछि 213 अर्ब हाम्रो दायित्व छ। र हाम्रो हाइवेमा त्यो माथिको दायित्व, लोकलमा त्यति दायित्व भनेपछि हाम्रो 122 अर्ब हामीलाई एलोकेटेड बजेट यो वर्षको। अब हामीले यो 40 अर्ब जति हामीले रकम गरेको छ हाम्रो सबै म्यानेजरले। त्यसो भएर अब हाम्रो यो पैसाको अवस्था चाहिँ हामीले एकदमै सिरियसली हेर्नुपर्ने छ।
अब यो हाम्रो मुख्य समस्याहरू भनेका त हजुर तिनै हामीले भनिरहेकै हुन्। जस्तो अहिले यो रकमान्तरमा समस्या भइरहेको, हाम्रो कुनै भौतिकमा छन्, कुनै अर्थमा छन्, उहाँहरूले चाहिँ अब सानो रकमान्तरलाई पनि अर्थै पुग्नुपर्ने, अनि त्यसपछि मन्त्रालयकै बजेट सिलिङबाट भुक्तानी गर्ने भन्ने विषयमा पनि अर्थ मन्त्रालयसँग समन्वय गरी काम भइरहेको हाम्रो। तर उहाँहरू चाहिँ अब बजेट हामीले समर्पण गरिसकेपछि फेरि नदिने आउने भनेर साथीहरू चाहिँ समर्पण डराउने एउटा त्यही चिजको आशा। जस्तो हजुर एकपल्ट मसँग पैसा धेरै भयो भनेर समर्पण गरेपछि फेरि नआउने सिस्टम छ क्या अर्थको, तर को खुला थियो। अनि मन्त्रीज्यू अर्को मुख्य समस्या चाहिँ हाम्रो धेरै सडकहरूको राइट अफ वे हाम्रो स्पष्ट भएको छैन, राजपत्रमा आएको छैन। त्यो कारणले गर्दा यो ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ जग्गा रोकिदिने जनताहरू। अनि उहाँ जस्तो मध्यबारी छ भने मध्यबारी 25 मिटर भन्छौँ हामीले, तर त्यो निस्किएको छैन गेजेटमा। त्यो कारणले उहाँहरू दिन सक्नुहुन्छ, हामीले लेखेर दिन मिल्दैन यो। त्यो भएर एकदमै धेरै दुःख भएको। पेट्रोल पम्प पनि यस्तै हो त्यो। त्यो भएको कारणले यो एउटा यो राइट अफ वे चाहिँ हामीले निर्माण सामग्रीको उपलब्धता पनि एकदम समस्या छ। जस्तो नागढुङ्गा मुलिङ बाटोमा उहाँले मेटेरियलै पाउनुहुन्न, त्यो स्थानीय निकायले टेन्डर गराउनु पर्ने रहेछ, स्थानीय निकायले टेन्डर निकालिदिनु हुन्न, त्यो नभएपछि नपाइँदैछ। अनि क्रसरको पनि विवाद त्यहाँ भएर यो समस्या छ।
कार्यक्रममा सडक विभागका उपमहानिर्देशकहरू, विभागका शाखा प्रमुख लगायतको सहभागिता रहेको थियो।